प्रहरीको अनुसन्धान ब्युरोले इलेक्ट्रोनिक डिभाइस प्रयोग गरी प्रश्नपत्र बाहिरिएको प्रतिवेदन बुझाइसक्दा पनि पुनः परीक्षाको मिति तोक्न ढिलाइ गरेको भन्दै विद्यार्थीहरू थप आन्दोलित भएका छन्। प्रवेश परीक्षाका विद्यार्थीहरूको आन्दोलनलाई समर्थन गर्दै पुनः परीक्षाको माग सहित नेबि संघ, अनेरास्ववि र अनेरास्ववि क्रान्तिकारीले अनियमितता भएको परीक्षाको कुनै औचित्य नहुने भन्दै गत असोज 28 गतेको परीक्षा रद्द गरेर तत्काल पुनः परीक्षाको मिति तोक्न संयुक्त रूपमा माग गरेका हुन्। त्यसैगरी नेबि संघले जारी गरेको छुट्टै विज्ञप्तिमा 24 घण्टाको अल्टिमेटम दिएर पुनः परीक्षा नभए आन्दोलनमा उत्रिने उल्लेख गरेको छ। नेबि संघले आईओएमको डिन डाक्टर जगदीश अग्रवालको राजीनामा समेत माग गरेको छ। त्यसो त यता प्रवेश परीक्षामा चिटचोरीमा संलग्न 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। प्रहरीको अनुसन्धानमा धेरै विद्यार्थीहरूले डिभाइस मार्फत चिट चोरेको पुष्टि सहितको प्रतिवेदन आईओएममा बुझाए पनि आईओएमले अहिलेसम्म कुनै निर्णय नलिँदा परीक्षामा संलग्न 8000 विद्यार्थी अन्यलमा परेका छन्।